अहिले भइरहेको फिफा वर्ल्ड कपमा चाहिँ अर्जेन्टिनाले जितोस् भनेर मैले लाएँ घरमा बाहुन पढाएर पूजा। के अब यति गरिसकेपछि अहिलेको फिफा वर्ल्ड कपको ट्रफी अर्जेन्टिनाले नै जित्ला त? अब हेरौँ गाइस, यत्रो बाहुन पढाएर लगाएको मन्त्रले काम गर्ला कि नगर्ला त? अनि हामी यो बेलुका हुन गइरहेको लियोनल मेस्सीको गेम पनि हेर्नेवाला छौँ। अनि आज चाहिँ बिहानदेखि नै यस्तो स्वादको लभली पारामा पानी परिरहेको थियो। म चाहिँ छाता ओढेर खोलातिर गएको, खोलामा त कत्रो बाढी नै पो आइसकेछ। अनि मलाई चाहिँ घरदेखि खोलाको पानी लिन पठाउनु भएको थियो, त्यही भएर मैले चाहिँ एक आङ्कुरा खोलाको पानी लिएर आएँ। अनि प्रसादको लागि चाहिँ यता स्याउ र केराहरू लभली पारामा स्वादले काटेर मम्मीलाई दिएँ। अनि त्यसपछि पूजामा बस्नका लागि कपडा सपडा फेरेर कुर्ता सुरुवाल लाएर म चाहिँ पूजा गर्न बसेँ। अनि यता हाम्रो पण्डित बाजे चाहिँ अब मन्त्र पढ्नका लागि रेखा कोर्नु हुँदै थियो। रेखा कोरेर चाहिँ मन्त्र पढ्न थाल्नुभयो। म चाहिँ बिहानको गेम हेर्दै बसेँ। अनि अब चाहिँ सुरु हुन्छ लियोनल मेस्सीको लागि मन्त्र हान्न सुरु। ओम लियोनल मेस्सी स्वाहा, लियोनल मेस्सी स्वाहा, अर्जेन्टिना की जय। ल अब यत्तिको मन्त्र हानिसकेपछि यो मन्त्रले काम नगर्ला त? अनि तपाईँहरूले सोचिराख्नु भएको होला कि यो पूजा चाहिँ के लियोनल मेस्सीकै लागि लगाएको हो त? तर त्यस्तो होइन गाइस, यो पूजा चाहिँ घरकै लागि लगाएको पूजा थियो। अनि पूजा सुजा सकेर म चाहिँ लागेँ अब गेम हेर्न। गेम हेर्न जाँदै गर्दा यता बाटामा सानो भाइलाई भेटेर भाइ तिमी कसको फ्यान हो भनेर सोधेको त भाइ त उफ्रेर सु पो गरिदिन्छ त। भाइ रहेछ पोर्चुगलको फ्यान, म परे अर्जेन्टिना। अनि भाइको र मेरो कुरै नमिलेपछि म चाहिँ लागेँ यता गेम हेर्न। गेम सुरु सुरुमा त कस्तो झुर भइरहेको थियो, अर्जेन्टिना हार्ला कि जस्तो भइरहेको थियो। लास्टमा त यस्तो कमब्याक हान्यो कि कुरै छाड। अनि फाइनली पुग्यो अर्जेन्टिना फाइनलमा। म पुग्नु पर्छ चाँडै घरमा भन्दै घरतिर फर्केँ। Thanks for watching guys.